अङ्ग्रेजीमा म्यामो भनेको ब्रेस्ट, ग्राम भनेको टेस्ट, त्यसरी ब्रेस्टको जाँच गर्ने हो यो। एक किसिमले भन्दा म्यामोग्राम भनेको त्यस्तो जाँच हो जसले स्तन क्यान्सर छ कि छैन, छ भने सुरुको अवस्थामा फेला पार्ने एक किसिमको ब्रेस्टको जाँच हो, ब्रेस्टको एक्सरे गरे जस्तै हो यो म्यामोग्राम भनेको। त्यो हो भने चाहिँ सुरुको अवस्थामा थाहा पाउन पाए एकदम 100% निको हुन्छ भन्ने हिसाबले म्यामोग्राम हरेक महिलाले एउटा समयमा गर्नुपर्ने नितान्त आवश्यकता पनि देखिन्छ। 40 वर्षपछि हरेक महिलाले यो म्यामोग्राम गर्नुपर्छ। नम्बर 1, वर्षको एकचोटि भनेको छ। त्यसमाथि 45देखि 54ले चाहिँ हरेक वर्ष सके गर्ने, नभए 2 वर्षमा कम्तीमा एकचोटि गर्ने। तर जुन स्वास्नी मान्छे स्तन क्यान्सरको जोखिममा हुनुहुन्छ उसले 40-45 उमेर कुर्ने होइन, उसले आवश्यकता परे अनुसार सुरुमै पनि गर्नुपर्ने हुन्छ। जोखिम महिला, हाई रिस्क फिमेल। अब क्वेसन आउँछ फेरि हाई रिस्क भनेको के? अब हाई रिस्क भन्नाले अनम्यारिड फिमेल नम्बर 1, बिहा नगरेको, बिहा गरेर बच्चा नपाएको, त्यस्तै आएर बच्चालाई स्तनपान नगराएको, मोटो स्वास्नी मान्छे, अझ स्मोकिङ र एल्कोहल धेरै लिने मान्छेलाई पनि हामी लिन्छौँ। अनि चाँडै सानो उमेरमा महिनावारी सुरु भएको, जस्तै नर्मल्ली 12-13 वर्षमा हुन्छ, अब 8-10 वर्षमै कसैको महिनावारी सुरु भयो भने त्यो हाई रिस्कमा आयो। र फ्यामिली हिस्ट्रीमा कसैलाई ब्रेस्ट क्यान्सर छ, आमालाई, आमाको बहिनीलाई, आमाको दिदीलाई, आफ्नै दिदी बहिनी सानीमातिर, पितातिर जाँदैन, आमातिर जान्छ। फ्यामिली हिस्ट्रीमा कसैले ब्रेस्ट क्यान्सर छ भने त्यो फिमेल हाई रिस्कमा पर्यो। यस्तो खालको स्वास्नी मान्छेले चाहिँ शङ्का लागेको खण्डमा कुनै पनि बेला म्यामोग्राम गर्न अति आवश्यक छ।